यतिका वर्ष पछाडि हिजो धरानमा धेरै हौसला, धेरै खुसियाली देखिएको छ। हिजो धरानमा धेरै लामो समय पछाडि, धेरै वाद विवाद, धेरै लडाइँ पछाडि, धेरै सरकारी मुद्दाहरू खेप्दै खेप्दै आएर धेरै बाधा अवरोध पछाडि हिजो धराने जनताहरूले मात्रै नभएर देशका एउटा नमुनाको रूपमा यो गणतन्त्र पछाडिको एउटा सानो मात्रै भए पनि स्थानीय तहबाट एउटा उद्योग खोल्नका लागि सफल भएको छ। धरान महानगरपालिका हिजो सफल भएको छ र हिजो उद्घाटन पनि गरिसकेको अवस्था छ। त्यहाँनिर धेरै लामो समय पछाडि, यतिका वर्ष पछाडि, लगभग 3 वर्ष पछाडि धेरै नै बाधा अवरोध लफडाको बावजुद पनि हिजो धेरै खुसीको कुरा देखियो, धेरै खुसीको सन्देश हिजो आम दर्शक सामु हिजो छरिएको छ। त्यहाँनिर त्यो धराने माया धराने बेसार उद्योगको उद्घाटन हुँदै गर्दाखेरि त्यहाँका धेरै बुद्धिजीवीहरू, त्यहाँका धेरै विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूदेखि लिएर त्यहाँनिर धेरैजना वडा अध्यक्षहरू पनि हिजो उपस्थिति हुनुभएको थियो। धेरैवटा कार्यक्रममा धरान उपनगरपालिकाका प्रमुख गएको ठाउँमा वडा अध्यक्षहरू एक दुईजना बाहेक त्यहाँनिर खासै उपस्थिति भएको देखिन्थेन। तर हिजो धेरैभन्दा धेरैको सङ्ख्यामा वडा अध्यक्षहरू उपस्थिति हुनुभएको थियो। धरान 20 नम्बर वडामा माया धराने बेसारको उद्योग खोलिसकेको अवस्था छ र सञ्चालनमा आएर पनि उत्पादन गरिसकेको अवस्था छ। धरानको कुरा गर्ने हो भनेदेखि धरान 4 नम्बर, धरान 20 नम्बर धेरै विकट पर्छ। धरान उपनगरपालिकाको त्यहाँनिर वडाहरू हेर्ने हो भनेदेखि 20 नम्बर र 4 नम्बर धेरै विकट वडामा पर्ने गर्छ। तर त्यही विकट एरिया वडामा धरान उपमहानगरपालिकाले धरानमा एउटा बेसार फ्याक्ट्री खोलेको छ, ताकि त्यहाँका जनताहरूले सेवा सुविधा पाउन्, त्यहाँका जनताहरूलाई पनि राख होस् भनेर। जहाँ उद्योगहरू खोलिन्छ, जहाँनिर कल कारखानाहरू हुन्छ, त्यहाँनिर धेरै असुविधाको ठाउँमा छ भनेदेखि त्यहाँनिर सुविधाहरू पुग्छ, बाटो पुग्छ, त्यहाँनिर धेरैजना व्यक्तिहरूको आवत जावत बढ्छ। हो त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर विकास पनि राम्रोसँगले हुन्छ र विकासको बाटो पनि खोलिएको हुन्छ। एउटा उद्योग मात्रै नभएर जहाँ उद्योग खोल्छ, जहाँनिर व्यापार व्यवसायको लागि त्यहाँनिर चाहिँ धेरै माहौल बन्छ, त्यहाँनिर विकासको पनि त्यत्तिकै माहौल, विकास पनि तीव्र रूपमा हुन्छ भन्ने मूल नाराको साथ हर्क साम्पाङले धरान वडा नम्बर 20 मा माया धराने बेसारको उद्योग खोल्नु भएको छ। त्यहाँनिर खोलाको किनारमा छ। त्यहाँ उहाँले भनिसक्नु भएको छ, यहाँनिर धेरैको असुविधा छ, यहाँ धेरै सुविधा छैन। मैले चाहेँ भनेदेखि, चाहेको भनेदेखि, हामीले चाहेको भएदेखि हामी उतै जहाँ सुविधा सम्पन्न छ त्यही ठाउँमा खोल्थ्यौँ। धरान उपमहानगरपालिकामा धेरै सुविधा सम्पन्न भएको ठाउँहरू पनि छ, तर हामीले यो विकट ठाउँमै किन रोज्यौँ भनेदेखि यहाँनिर धेरै विकासको आवश्यक छ। त्यही भएको कारणले गर्दाखेरि यो माया धराने बेसारको उद्योग हामीले यहाँ खोलेका हौँ भन्नुभएको छ। उहाँले त्यहाँका धेरै समस्याहरू उहाँले बताउनु भएको छ, धेरै समस्याहरू छ भन्नुभएको छ। त्यहाँनिर पुलदेखि लिएर बाटोदेखि लिएर त्यहाँ बिजुली पानीको धेरै समस्या छ भनेर उहाँले भनिसक्नु भएको छ। त्यसको पनि धारावाहिक रूपमा उहाँले भन्नुभएको छ, बिस्तारै बिस्तारै यी समस्या समाधान हुन्छ। त्यहाँनिर बिजुलीको त्यहाँ ट्रान्समिटरको कुरोहरू गर्नुभएको छ, त्यहाँ बाटोको कुरोहरू गर्नुभएको छ, त्यहाँनिर पुलको कुरोहरू गर्नुभएको छ। पुलको लागि स्थानीय तहदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रसम्म पहल गरेका कुराहरू पनि उहाँले भन्नुभएको छ। उहाँले यो कुरो गर्दै गर्दाखेरि उहाँले धेरै त्यहाँनिर सङ्घर्षहरू आएका, बाधा अवरोधहरू आएका, सायद यो धराने माया बेसारभन्दा पहिला साबुन धराने चाहिँ पहिला उत्पादन हुन्थ्यो, त्यो फ्याक्ट्री पहिला खोलिन्थ्यो भन्नुभयो। तर त्यो साबुन बनाउनको लागिलाई त्यहाँ जो उहाँहरूले जग्गा रोज्नु भएको थियो, जग्गा त्यहाँ उहाँहरूले चाहिँ बनाउने भनेर तयार गर्नुभएको थियो, त्यहाँनिर वन विभागले त्यहाँनिर मुद्दा हालिसकेपछि त्यहाँनिर धेरै 8 महिनासम्म पर्खिनु परेको र 8 महिना पर्खिबस्दाखेरि 8 महिना पछाडि जो नगरपालिकाकै पक्षमा फैसला आएको र अब त्यहाँ पनि त्यो माया साबुन उद्योग पनि सबै प्रक्रिया अगाडि बढिसकेको, त्यहाँ मिसिनहरू लिएर हालिसकेको र विभिन्न काम कार्यहरू अन्तिम अन्तिम चरणमा पुगिसकेको उहाँले बताउनु भएको छ र अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र त्यो पनि माया साबुन उद्योग पनि चाँडोभन्दा चाँडो उत्पादन हुन्छ र चाँडोभन्दा चाँडो उपभोक्ता सामु हामी ल्याउँछौँ भनेर उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ। अब साबुन अहिले बेसार त बनिसकेको छ, धेरै जनताहरूले धरानमा बेसार उद्योग खोलेकोमा, उद्घाटन भएकोमा धेरै जनताहरूले चासोको विषय राख्नुभएको छ र धेरै जनताहरू खुसी हुनुभएको छ। माग पनि धेरै ठाउँमा भइसकेको छ। त्यहाँनिर उत्पादन भएको बेसार बेच्नको लागि डिलरको लागि पनि त्यहाँनिर मागहरू भइसकेको हामीले सूचना पाएका छौँ। र काठमाडौँदेखि लिएर विभिन्न ठाउँमा हामी पनि धराने बेसार बेच्नको लागि, हामी पनि धराने बेसार प्रत्येक व्यक्तिहरूको चुलोमा पुर्याउनको लागि हामी साथ सपोर्ट दिन्छौँ भनेर चाहिँ कुरा आइसकेका हामीले सूचना पाइसकेका छौँ। भर्खर मात्रै उत्पादन भइसकेको छ। अब आज उद्घाटनको दिन त्यहाँनिर धेरैजना व्यक्तिहरू, अब हिजो उद्घाटनको दिन त्यहाँ धेरैजना व्यक्तिहरू उपभोक्ताहरू आएर बेसारहरू किन्दै लगेको पनि हामीले देखेका छौँ। र हर्क साम्पाङले भन्नुभएको छ, यहाँनिर यो धराने माया, यो माया धराने बेसार र माया साबुनमा चाहिँ कुनै पनि यहाँनिर मिसावट हुनु हुँदैन, यसमा कुनै पनि कम्प्रोमाइज गर्नु हुँदैन। यसलाई हामी बेच्नको लागि यो विज्ञ विज्ञ व्यक्तिहरूसँग सरसल्लाह लिएर त्यहाँनिर ल्याबहरू गएर विभिन्न मापदण्ड पुरा गरेर हामी नेपालमा मात्रै नभएर हामी अन्तर्राष्ट्रिय बजारीकरणको लागि पनि हामी तयार हुनछौँ र त्यसको लागि पनि तयार हुनको लागि धराने माया धराने बेसारका सञ्चालक समितिलाई उहाँले निर्देशन दिनुभएको छ। कुनै पनि यहाँनिर मिसावट हुनु हुँदैन। अहिले मात्रै होइन, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष मात्रै होइन, वर्षौँ वर्षसम्म यो धराने बेसारले कहिले पनि धराने बेसार र धराने माया साबुनले र माया धराने बेसारले क्वालिटीमा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन र शुद्धता दिनुपर्छ, जनता सामु शुद्धता पुर्याउनुपर्छ र भनेर उहाँले प्रतिबद्धता दिनुभएको छ र त्यहाँका सञ्चालक समितिलाई पनि उहाँले आह्वान गरिसक्नु भएको अवस्था छ। अब यो धराने बेसार भनेको यस्तो चिज हो, यो बेसारलाई हामीले वर्षौँ वर्षौँसम्म लानुपर्छ। यो बेसार भनेको चाहिँ कोही व्यक्ति आउँदाखेरि धरानको चिनो र धराने बेसार लैजाउँ भन्ने हरेक व्यक्तिहरूको मनस्थितिमा रहोस्, रहेको होस् भनेर उहाँले भन्नुभएको छ। धराने बेसार भनेको एउटा दबाईको रूपमा लिनु परेको होस्, जनताहरूले दबाईको रूपमा उपभोक्ताले लिएर चाहिँ उहाँहरूले युज गर्न पाउन्, उहाँहरूले प्रयोग गर्न पाउन् भनेर उहाँले भनिसक्नु भएको छ। र धराने बेसारै किन त खोल्नुभयो त उहाँले भनिसक्नु भएको छ, हामी हरेक कामहरू गर्दाखेरि सानो सानो कामदेखि अगाडि बढ्नुपर्छ। काम भनेको ठुलो सानो हुँदैन। अहिले हामी धराने बेसार यो सानो उद्योगदेखि हामी सुरु गरेका छौँ भने भोलि हामी ठुल्ठुला उद्योगहरू खोल्न सक्छौँ, ठुल्ठुला उद्योगहरू खोल्नुपर्छ। अब यो प्रचार धेरै भइराखेको अवस्था छ। यो धराने बेसार, धराने यो माया धराने बेसार र माया धराने साबुन खोल्नुभन्दा भनेको जब हर्क साम्पाङले परिकल्पना गर्नुभयो, परिकल्पना गरेर उहाँले योजनाका लागि अगाडि बढाउनु भयो, त्यहीँदेखि धेरै वाद विवाद आइराखेको थियो र धेरै चर्चा परिचर्चा पनि भएको थियो। धेरै चर्चा परिचर्चा उहाँले भनिराख्नु भएको थियो। चर्चा परिचर्चा आयो र गराउनु पनि पर्छ, किनभनेदेखि चर्चा परिचर्चा किन गराउनु पर्छ भनेदेखि भोलि गएर उहाँहरूले पनि यस्तै यस्तै गर्न सकुन् र यस्तो यस्तै गर्न सिकुन्। धेरैवटा स्थानीय तह छ, 753वटा स्थानीय तह छ। 753वटा स्थानीय तहले प्रत्येक स्थानीय तहले आफ्नो आफ्नो ठाउँमा हरेक कल कारखाना, हरेक उद्योगहरू खोल्न सकुन् भनेर पनि हामीले यो चर्चा परिचर्चा गर्नुपर्छ र गर्नुपर्छ र गर्नेको हो गर्नुपर्छ भन्ने उहाँको आग्रह छ। अब धराने बेसार नै किन खाने त जनताहरूले, किन खाने त उपभोक्ताहरूले भन्दाखेरि धराने बेसार भनेको एकदम शुद्ध र गाउँमा बनेको र कुनै मिसावट नभएको र मापदण्ड पुरा गरेर त्यो बेसारलाई बजारीकरण गर्नको लागि पनि उहाँले आह्वान गर्नुभएको छ। अब उहाँले भन्नुहुन्छ, उहाँले त बारम्बार भन्दै आउनुभएको छ, हामी काम गर्नको अल्छी गर्छौँ, हामी गफ मात्रै गर्छौँ, काम गर्दैनौँ। जब काम गर्नुपर्छ, जब गफ कम गर्नुपर्छ, काम धेरै गर्नुपर्छ, कामको साथसाथै गफ पनि हुनुपर्छ। काम त गधाले पनि गर्छ र गफको साथसाथै काम पनि गर्नुपर्छ, कामको साथसाथै गफ पनि गर्नुपर्छ। जब हामी काम गर्छौँ, हामी काम गरिसकेपछि हामी उद्योगहरू गर्नुपर्छ, हामी श्रम गर्नुपर्छ, अनि हामी सम्पन्न हुन सकिन्छ भनेर त उहाँले बारम्बार भनेर आउनुभएको छ र आज पनि उहाँले भन्नुभएको छ, उद्योग खोल्नुपर्छ। हामी जसले उद्योग खोलेर जसले बेच्छ, जसले सप्लाई गर्छ, जसले निर्यात गर्छ, त्यो मान्छे धनी हुन्छ। जतिसुकै होस्, या धेर होस् या थोर होस्, तर हामीले बेच्नलाई हामीले सिक्नुपर्छ। किन्नलाई भन्दा पनि हामीले बेच्नमा हामी चाहिँ अगाडि बढ्नुपर्छ, बेच्नमा चाहिँ हामी अग्रसर हुनुपर्छ। थोरै किन नहोस्, थोरै किन नहोस्, आधी केजी खोर्सानी नै किन नहोस्, आधी केजी सब्जी नै किन नहोस्, जतिसुकै होस्, तर हामीले किन्नु भन्दाखेरि पनि बेच्नुमा हामी बल गर्नुपर्छ। हो, त्यसले हामीलाई निर्भर बनाउँछ। जब हामी कल कारखाना उद्योगपट्टि लाग्छौँ, हामी उत्पादनपट्टि लाग्छौँ, तब देश समृद्धि हुन्छ र जनता समृद्धि हुन्छ। हाम्रो उत्पादन नभएको कारणले गर्दाखेरि हामी निर्यात गर्न चाहँदैनौँ, हामी आयात मात्रै गर्छौँ। आयात मात्रै गरेको कारणले गर्दाखेरि देश खोक्रो हुने र मानिस गरिबी हुने, मानिस गरिबीको रेखामा पुग्नु भनेको नै जब हामी निर्यात मात्रै गर्छौँ, जब हामी आयात मात्रै गर्छौँ, निर्यात गर्दैनौँ, तब हामी गरिबीको रेखामा पुग्छौँ र हामी खोक्रो हुन्छौँ, हामी देश पनि खोक्रो हुन्छ, हामी जनता पनि गरिबी हुन्छौँ भनेर उहाँले भन्नुभएको छ। भव्यताको साथ उहाँले उद्घाटन गरेको यो धराने बेसारमा अचम्मको दृश्यहरू हामीले देखिराखेका छौँ। त्यहाँनिर धेरैजना त्यहाँनिर उपभोक्ताहरू, धेरैजना जनताहरू आउनुभएको छ, धेरैजना त्यहाँनिर श्रमदाताहरू पनि उपस्थित हुनुभएको थियो। त्यहाँ श्रम गर्दा गर्दैखेरिको कुरो पनि उहाँले गर्नुभयो। यति धेरै श्रम गर्नुभयो, यति धेरै यहाँनिर श्रमदाताहरू आएर श्रम गर्न सघाउनु भयो। त्यो श्रम गर्दाको उहाँले छेडहरू पनि उहाँले बताइराख्नु भएको थियो। त्यो छेडहरू देखेर धेरैजना भावुक पनि भइराख्नु भएको थियो। हुनसक्छ त्यो श्रम गर्दाखेरिको दुःख र त्यहाँनिर वाद विवाद आउँदाखेरिको कष्टहरू सम्झेर पनि हुनसक्छ, आज खुसीको आँसु पनि हुनसक्छ। त्यहाँनिर धेरैजना श्रमदाताहरूको उपस्थितिको माझ उहाँले विगतका कुराहरू खोतल्दै गर्दाखेरि अहरा आरबहरू त्यहाँनिर धेरै भोगेका कुराहरू, धेरै नै त्यहाँनिर विवादका कुराहरू कुरो गर्दै पोख्दै गर्दाखेरि त्यहाँ धेरैजना त्यहाँनिर एकदम निराशजनक पनि देखिराखिएको छ। धेरै पहिलाको विवादहरू सम्झेर पनि हुनसक्छ। अब धरानमा दुईटा फ्याक्ट्री खोलिसकेको छ। अब आगामी दिनमा पनि होसै गरेर धेरै फ्याक्ट्री खोल्नुपर्छ र हामी धरानमा मात्रै नभएर देशव्यापी रूपमा यस्तो गर्नुपर्छ। हरेक व्यक्तिहरूले, हरेक जनप्रतिनिधिहरूले यसरी कल कारखानाहरू खोल्दै लाने हो भनेदेखि देश समृद्धि हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। हुन त नेपालमा धेरै पहिला त धेरै नै कल कारखानाहरू थिए, विभिन्न कल कारखानाहरू थिए। गोरखकाली टायर उद्योगदेखि लिएर बाँसबारी जुत्तादेखि लिएर हेटौडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योगदेखि लिएर चुरोट कारखानाहरू, जुट मिलहरू, चिनी मिलहरू इत्यादि धेरै कल कारखानाहरू योभन्दा पहिला थिए। तर पछिल्लो समयमा आएर जति पनि कल कारखानाहरू मासिँदै, जति पनि कल कारखानाहरू बन्द गर्दै गएको अवस्था छ। यहाँ त दिनधारै संसद भवनमै उत्रेर उभिएर भन्नुहुन्छ, हामीले नै सकेको हो, कल कारखाना बेचेको हो, बन्द गरेको हो भनेर भनिराख्नु भएको छ। तर जब जहाँ कल कारखाना हुन्छ, जहाँ उद्योगहरू हुन्छ, उद्योग कल कारखाना हुँदाखेरि नै देशमा रोजगारीको सिर्जना, देशमा विकास र वैदेशिक मुद्राहरू भित्राउने सकिन्थ्यो। तर हाम्रो नेपालमा कुनै पनि उद्योगहरू त्यस्तो छैन, भएका उद्योगहरू पनि मासिँदै गएका छन्। अब यो धराने बेसारले, माया धराने बेसार के यसले निरन्तरता देला त? भोलि हर्क साम्पाङको कार्यकाल त कम्ती हुन्छ। अब फेरि पनि उठ्नुभयो भने उहाँको 5 वर्ष होला, अब अहिले 3 वर्ष भइसकेको छ, अब 7 वर्ष खानु होला। योभन्दा पछाडि के होला त? माया धराने बेसारले निरन्तरता दिन पाउला, सक्ला त भन्ने धेरैको यहाँनिर जिज्ञासा भएको छ। लगभग 80% जति चाहिँ बेसारकै कुरो गर्ने हो भनेदेखि विदेशदेखि आयात हुँदो रहेछ। 80% विदेशदेखि नै बेसारहरू आयात हुँदो रहेछ। अब भोलि गएर धराने बेसारले ठुलो मार्केट लियो भनेदेखि, धराने बेसारले लगभग 50% मात्रै नेपालमा यसले आपूर्ति गर्यो भनेदेखि त भोलि गएर विदेशदेखि आउने बेसारहरू त बन्द हुन्छ। 30% मात्रै बन्द भयो भने नि ठुलो मार्केट ओगटेको हुन्छ नेपाली उत्पादनले। अब त्यसको लागि साँठगाँठ गर्नको लागि त यहाँका ठुल्ठुला नेताहरूलाई त फेरि कमिसन नआउने भयो। त्यो धराने बेसार पनि बन्द गर्नको लागि भोलि कमिसनको लोभमा, आफू मोटाउनेको लोभमा भोलि गएर बन्द गर्दैन होला भन्न पनि सकिँदैन है। किनकि योभन्दा पहिलाको उद्योगहरूको एक्जाम्पल हेर्ने हो भनेदेखि धेरै त्यस्ता छन्। हिजो अस्तिसम्म विभिन्न उद्योगहरू थिए, ती उद्योगहरू किन बन्द भयो त? गोरखकाली किन टायर किन बन्द भयो? छाला जुत्ता, छाला उद्योग, बाँसबारी जुत्ता किन बन्द भयो? सिमेन्ट उद्योगहरू किन हेटौडा सिमेन्ट उद्योग किन बन्द भयो? उदयपुरको सिमेन्ट उद्योग किन बन्द भयो? चुरोट कारखाना किन बन्द भयो? जुट मिल किन बन्द भयो? चिनी कारखाना किन बन्द भयो? अन्य देशमा हो भनेदेखि भएको फ्याक्ट्रीहरूलाई, भएको उद्योगहरूलाई कसरी हुन्छ अगाडि बढाएर लाने, अझ थप्दै लाने हुन्छ भनेदेखि नेपालमा भएकोलाई पनि सक्दै लाने, मासिँदै लाने, सिद्ध्याउँदै लाने, भएकोलाई पनि राम्रोसँगले चलाउन नसक्ने, घाटामा जाने, यो किन भइराखेको छ, कसरी भएको छ?
के भएको चिजहरूलाई चलाउन नसकेको हो त? के त्यो चलाउनको लागिलाई म्यानेजमेन्टको कमी कमजोरी हो त? किन यसरी चाहिँ घाटामा जान्छ भइराखेको चिज पनि र भइराखेको चिजलाई बेच्न मात्रै किन गरिन्छ भन्दाखेरि यो सबै विदेशी कल कारखाना, विदेशी उद्योगहरूसँग कमिसन लिने अनि भएकोलाई बन्द गरिदिने, उताबाट कमिसन लिँदै खाने, त्यही भएको कारणले गर्दाखेरि नेपालका उद्योगहरू बन्द भइराखेको अवस्था छ। अब धराने बेसारले कन्टिन्यू देला नदेला भन्ने चाहिँ धेरैजना यहाँनिर नेपाली जनताहरूको धेरै नै देश राष्ट्रवादी जनताहरूको जनचासो छ, जनचासो गुनासो भइराखेको अवस्था छ। यसले निरन्तरता लिन पाउँछ पाउँदैन, यसले मार्केट लिनु भन्दाखेरि पनि यसले निरन्तरता दिन्छ दिँदैन। यो पछाडि हर्क साम्पाङ हुन्जेल त उहाँले त चलाउनु होला, उहाँको नेतृत्वमा चल्ला, चलाउन सक्नु होला। उहाँले भन्नुभएको छ यो पनि यहाँनिर कुनै पनि हिनामिना हुनु भएन, हरेक कुरोमा यहाँनिर पारदर्शिता हुनु पर्यो। यहाँनिर हिनामिना 1 रुपियाँ भनेको त बहुत धेरै हो, धेरै नै हो। 1 रुपियाँ भनेको त 100 पैसा हुन्छ, त्यो त धेरै हो। तर 1 पैसा पनि यहाँनिर हिनामिना हुनु भएन, सबै पारदर्शी हुनु पर्यो। सञ्चालक समितिले पारदर्शी तरिकाले चलाउनु पर्यो। यो नाफाको कुरो मात्रै होइन, यहाँनिर यो धराने माया धराने बेसार नाफाको कुरो मात्रै होइन, तर यसलाई एउटा चिनोको रूपमा पनि यसलाई लिनुपर्छ। नाफा मात्रै खोज्दैन, एउटा चिनोको रूपमा एउटा सन्देश दिनको लागि पनि यो माया धराने बेसार राम्रोसँगले चलाउने, कुनै पनि हिनामिना नगरिकन सञ्चालक समितिलाई उहाँले आदेश दिइसक्नु भएको अवस्था छ। सञ्चालक समिति अब कस्तो होला त, कसरी चलाउला त, त्यहाँ बसेका सञ्चालक समितिका व्यक्तिहरू कस्ता होलान् त, उहाँहरूले हर्क साम्पाङको नीति निर्देशन मानेर चलाउन सक्नुहोला त भन्ने पनि यहाँ धेरैको चासोको विषय आएको छ। तर हर्क साम्पाङले गठन गरेको सञ्चालक समिति, उहाँको निर्देशनमा चलेको सञ्चालन समिति सायद त्यस्तो नहुन सक्छ र त्यस्तो गर्नुहुन्न होला भन्ने पनि पूर्ण विश्वास पनि गर्न सकिन्छ र गर्नु पनि पर्छ। किनभनेदेखि विश्वासले नै देश अडेको छ, विश्वासले नै संसार अडेको ठाउँ छ र विश्वास गर्नुपर्छ र त्यो विश्वासघात पनि सञ्चालक समितिले गर्नु हुँदैन, ताकि जुन हर्क साम्पाङको उहाँको सङ्कल्प छ, उहाँको योजना छ, उहाँको सपना छ, त्यो पुरा गर्नुपर्छ। र गणतन्त्रको पहिलो यो उद्योगलाई एउटा देशव्यापी रूपमा प्रचारमा पनि ल्याउनुपर्छ र देशव्यापी रूपमा यसले सन्देश पनि दिनुपर्छ कि अब आगामी दिनमा यहाँ मात्रै नभएर विभिन्न ठाउँमा, विभिन्न जिल्लामा बेसार मात्रै नभएर विभिन्न प्रकारका सानातिना उद्योगहरू खोल्न सकिन्छ। आफ्नै गाउँठाउँमा बनेका, आफ्नै गाउँठाउँमा रहेका र मेटेरियलहरू लिएर, कच्चा पदार्थहरू लिएर जनता सामु उत्पादन गर्न सकिन्छ। हो त्यही खालको कल कारखाना खोल्न सकिन्छ। हो त्यही खालको कल कारखाना खोलेर जनताहरूलाई सेवा सुविधा दिएर त्यहीँ भएका जनताहरूलाई रोजगारको सिर्जना पनि, स्वरोजगारका अवसरहरू पनि वातावरण गर्न सकिन्छ, रोजगार पनि दिन सकिन्छ। त्यहाँनिर एउटा फ्याक्ट्री मात्रै नभएर त्यहाँका जनताहरूले रोजगार पाउनेछन्। त्यहाँ भएका जति पनि कच्चा पदार्थहरू जो उत्पादन भएको छ त्यहाँनिर बिक्री हुनेछ। साधारण तरिकाले अन्य ठाउँमा लानुपर्ने आवश्यक पर्दैन र त्यो माथि पुर्याउनको लागि बजारीकरण गर्नको लागि नगरपालिकाले गर्नेछ। यो त कति राम्रो त्यहाँका जनताको लागिलाई भयो, त्यहाँका विभिन्न व्यक्तिहरूको लागिलाई भयो। त्यहाँनिर उद्योग खोलिसकेपछि त्यहाँका जनताहरूले जति पनि त्यहाँनिर खेती किसान गर्नुहुन्छ, हरेक चिज लगाउनुहुन्छ, त्यहाँनिर बिक्री हुने भयो। त्यहाँ बिक्री भएको चिजहरू सरल तरिकाले देशभरिका जनताहरूले खान पाउनु हुने भयो। आफ्नै देशको उत्पादन त्यो कहाँ जान्छ त? भोलि गएर विदेश जाँदैन। ती पैसाहरू कहाँ हुन्छ त? नेपालमै रहन्छ। ती पैसाहरू कसको लागि हुन्छ त? हामी नेपालीहरूको लागि नै हुन्छ। त्यहाँ आएका ट्याक्सले कहाँ विकास हुन्छ त? हाम्रो नेपालमै हुन्छ। त्यो ट्याक्सतिर कहाँ जान्छ? नेपालमै जान्छ। त्यो बिक्री वितरण कहाँ भयो? ती पैसाहरू नेपालमै रहन्छ। यहाँ त के छ त? विदेशदेखि ल्याउने, एक दुई पैसा ट्याक्स लिने, बाँकी पैसा भएको जति सबै विदेशतिर पठाउने। अनि हो त्यस्तो भयो भनेदेखि देश कहिले समृद्धि हुने, जनता कहिले समृद्धि हुने? उपनगरपालिका वडा नम्बर 20 भनेको धेरै विकट थियौँ भनेर मैले अघि पनि भनिसकेँ। त्यहाँनिर विभिन्न कुराहरूको अभाव छ, त्यहाँनिर कामहरू भने जस्तो हुन सकेको छैन। यसमा धरानमा यसमा हर्क साम्पाङले भनिसक्नु भएको छ, म भनेको बेलामा आउन सक्दिनँ, भनेको बेलामा यहाँ काम हुन नसकेको होला, तपाईँहरू रिसाइराख्नु भएको होला, तर ती काम कार्यहरू क्रमशः बिस्तारै बिस्तारै हुन्छ। अब बाटो खुलेको छ। अब धरानका वडा नम्बर 20 का धरान वडा नम्बर 20 का जति पनि त्यहाँका जनताहरू हुनुहुन्छ, जति पनि त्यहाँका उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूको लागि अबको विकासको लागि बाटो खुलिसकेको छ। अब तपाईँहरूको बाटो बन्छ, तपाईँहरूलाई बिजुलीको यहाँनिर अब ट्रान्समिटर राखिन्छ, पुलहरूको कुरो गर्नुभयो, विभिन्न कुरोहरू गर्नुभएको छ। म आउन नसके पनि तपाईँहरूको समस्या मैले सबै सुनिसकेको छु, मलाई सबै थाहा छ। त्यसको तपाईँहरूको समस्याको समाधान क्रमशः यहाँनिर समाधान हुन्छ भनेर पनि उहाँले भनिसक्नु भएको छ। हुन्छ, धन्यवाद, नमस्कार।